म चाहिँ बाबासँग आएको छु। कान्छी पनि अगाडि छ कान्छी चाहिँ।
दिदी चाहिँ गोठमा टङ्गिनु भयो। हेर्नु सक्नु ठुलो दिदीको टङ्गाइ।
भैँसीलाई पानी दिनुपर्ने हुन्छ। एभ्रिवान नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ होला? यतातिर हामी पनि सन्चै आराम नै छ। आज चाहिँ खासै घाम चाहिँ लागेको छैन, आज चाहिँ शीतलो शीतलो गरिरहेको छ। हाम्रो बाबाले पुरै बिहानदेखि यही बेलासम्म घाँस काटेर त्यहाँ बारीमा यसरी राख्नु भएको छ। पुरा मुख च्याप च्याप भयो कि। हाम्रो घर कटहर काटेको थियौँ नि त अस्ति, त्यो अलिकति पाकेको रहेछ, त्यही खान लाग्यो। अब अर्कोचोटि पाक्यो भने देखाउँला हजुरहरूलाई। आज चाहिँ खाइ भ्याइहालेँ, मैले भर्खरै स्टार्ट गरेँ। म चाहिँ बाबासँग आएको छु। कान्छी पनि अगाडि छ कान्छी चाहिँ। कान्छी घाँस समातेर हिँडिहालेँ।
यो ऊ भयो, लताले हेर्दै।
खै। ल। गाइज, यसले चाहिँ लगेर गएँ। म चाहिँ यहाँ बाबाले पुरै काट्नु भयो, आधी गडो अलिकति काट्नुभयो, अझै पनि काट्नुहुन्छ होला, त्यसम्म काट्नु भएछ। बाबालाई अघि नै घाँस खाना खान आउनु भने आउनु भएन, अब घाँस लग्दै जान्छु अनि बाबालाई खाना खान लगेर पनि जान्छु। सो गाइज, म घाँस लगेर फलिसकेपछि भेटौँला। सो गाइज, म चाहिँ घाँस लिएर पनि आएर पनि अनि खाना खाएर सब गरेर एकछिन सुतेर उठेर फेरि क्यामेरामा फोहोर छ, पछि देखिन्छ कि। अनि अब चाहिँ भैँसीलाई पानी दिने टाइम भइसक्यो। यिनी हेर्नु है गाइज, वार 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 आइगई। यिनलाई नदिएसम्म पानी दिन पाइँदैन। यस्तो पछि पछि लागेर आयो कि हेर्नु है। ल आइए। अब चाहिँ मैले अब भैँसीलाई पानी दिनुपर्ने हुन्छ। गाईले बाख्रालाई पनि पानी दिन्छु। अनि यहाँ चाहिँ घाँसको धुम काटेर राखेँ, अझै पनि काट्दै हुनुहुन्छ मम्मी। अलिकति बाख्रालाई काट्नु छ, अनि अलिकति धान लिएर हालिदिन्छु यिनलाई, अनि पानी दिन्छु। म धान लिन चाहिँ यहाँबाट चढ्छु कि अब चट्ट पारेर। अनि हाम्रो घरको यो उ भयो छत, यो छतमा मैले चाहिँ धान निकाल्न लाग्छु। के लिएर आउनुभयो दिदी? म धान तानिदिनु लाग्थेँ त यिनलाई। अनि किन बोलाउनु भएको थियो नि? यी हेर्नेमा उ भएर चुइने भएर रहेछ। हेर्नु गाइज, यो चाहिँ यहाँबाट फुटेछ, यो यहाँ यो उ गर्नुपर्ने छ, टाल्नुपर्ने भएर रहेछ, यहाँ लिप्नुपर्ने भएर रहेछ। समय पाउँदिनौँ हामी फेरि। यस्तरी तानेर लिएर आएको छु। अब कोही भित्र हालिदिनुपर्छ, पहिला भित्र हालिदिने बाहिर हालिदिने भन्ने हुन्छ। बाहिर हाँसले फेरि अनि यो नै गर्दैनन् कि। यति लगेको छु। म चाहिँ जाँदैछु यहाँबाट तलतिर। यो चाहिँ राख्छु, लग्न अप्ठ्यारो हुन्छ, त्यही भएर। ल तिमीहरू भलक गराऊ, म चाहिँ अब यहाँ यिनलाई हालिदिन्छु। अघि त यहाँ हालिदिने हो। उयो छ त एउटा यो। आइज ल, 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 आऊ, आऊ। ल सविता।
कविता, घुमेर तसँग आयो कि? नै, बन्द गर्दै भइहाल्छ, म एकछिन पछि, अलि पछि उ गर्नु पर्ला।
म हालिदिन्छु कि हाँसलाई, बना त।
पानी दे बाख्रालाई।
अँ, दिन्छु।
सो गाइजहरू, दिदी चाहिँ यहाँ घाँसलाई चारो सार्दिनु।
घाँसलाई होइन कि हाँस।
हाँसलाई त भनेको। अनि
हेर्नु गाइज, हग्दै हानि हेर्नु यहाँ।
यहाँ कराई कराई गर्छन् गाइजहरू यिनीहरू चाहिँ। यहाँ टुट परि गयो यिनीहरू, टुट पऱ्यो। अलिक फिजाएर हाल्दै तिनीहरू एकै ठाउँमा हाल। खान सक्दैन, तर एकै ठाउँमा हालेपछि फेरि कोही कारण यसरी हालिदिनुपर्छ। यहाँ मालदी चाहिँ घाँस हालिदिनु त, मालदी ठुल्दी चाहिँ त्यहाँ गोठमा टङ्गिनु भयो। हेर्नु सक्नु ठुलो दिदीको टङ्गाइ। अनि त्यो बाख्रा चाहिँ कराई कराई छ गाइज, तिनीहरू चाहिँ घाँस हालिदिनु पर्ने हुन्छ। अब चाहिँ हामीहरू एकछिन मोबाइल हेर्नुपर्ने हुन्छ। लाउनु।
कोही भने भित्र छन्, कोही भने बाहिर छन्, कोही
गाइजहरू, अब चाहिँ म एकछिन मोबाइल हेर्छु, एकछिन भेटौँला। गाइज, आजको भ्लगमा मेरो एन्ट्री चाहिँ भइसक्यो। अनि हिजो चाहिँ मैले भ्लग बनाएन, किनकि मैले भ्लग बनाउनै पाएन। अनि त्यसैले पनि मैले भ्लग बनाएन। अनि अहिलेसम्म चाहिँ म सुतेर उठेको गाइज अघि भर्खर। अनि त्यसैले अहिलेसम्म म मोबाइल हेर्दै थिएँ, काम चाहिँ केही पनि छैन।
अनि त्यसैले म चाहिँ मोबाइल हेरिरहेको थिएँ। अनि हाम्रो मालिक चाहिँ सायद खाना पकाउँदै हुनुहुन्छ। अनि हाम्रो हाँसहरू चाहिँ कहाँ छ, एउटा यहाँ छ, अरू यहाँ छ नि। अनि भैँसी दिनुभयो माल दिदी? माल दिदी चाहिँ भैँसी दुहिसक्नु भएछ। अनि यहाँ चाहिँ फर्सी काट्न लाग्नु भएको छ। यो चाहिँ हिजो मैले अलिकति बनाएको थिएँ नि, आज माल दिदीले। अनि माल दिदी चाहिँ त्यहाँ हुनुहुन्छ दुध तताउँदै। अनि म चाहिँ यता छु। अनि मम्मीहरू चाहिँ घाँस काट्दै हुनुहुन्थ्यो। मेरो कस्तो पेट खल्लो खल्लो भयो कि आज पिरो पिरो केही खानु पर्यो। कुरमुरे सुरमुरे हिजो त कस्तो। सो गाइस, अनि अँध्यारो अँध्यारो गरिरह, पानी पर्ला पर्ला जस्तो गरेर अँध्यारो अँध्यारो भइरहेको छ मौसम, हेर्न सक्नुहुन्छ। अनि अँध्यारो अँध्यारो गरिरहेको छ, यो पानी पर्ने हो कि होइन। अनि असार महिना पनि पानी परेन राम्रोसँग, साउन महिना पनि परेन, के खालको हो यो कुन्नि। बलै बलै गरेर खेत रोप्यौँ हामीले, अझ अझ अझै रोपेन नि कसै कसैले त। यहाँ चाहिँ हाम्रो फुलहरू छ गाइस। अनि मलाई चाहिँ कसले के भन्थ्यो यार, अघि भर्खरै ठुलीले के गरेस् भन्नुहुन्थ्यो, म केही थाहा पाएन। बाख्राहरू चाहिँ कराकरै छन् गाइस, त्यसै बिना काममा कराकरै गर्छन्। यिनीहरूलाई देखेर त मलाई रिसै उठ्न लागिसक्यो। अनि मेरो मेहेन्दी चाहिँ गाइस बिग्रिया मोबाइल हो, यो बिग्रिया मोबाइल हो गाइस, यो बनाउने भनेको कुनै भएन यहाँ। अनि मेरो हातको मेहेन्दी गाइजहरू सब गइसक्यो। अनि यो हातको मेहेन्दी पनि यो नाम मात्रै हल्का गाढा बसिरह, अरू सब गइसक्यो गाइजहरू मेहेन्दी। चुरा चाहिँ, सो गाइज, चुरा चाहिँ एउटा हातको दुईवटा अनि एउटा हातको एउटा चाहिँ फुटेछ मेरो, अरू चाहिँ फुटेको छैन। मालदिदीको चाहिँ सब चार चारवटा मात्रै छन् दुईवटा हातमा, एक दर्जन लगाएको। मेरो चाहिँ अझै फुटेको छैन। अनि ठुली दिदीको पनि छ, ठुली दिदीको हातको चाहिँ एउटा पनि फुटेको छैन। अनि यहाँ चाहिँ हावा पनि लागिरहेको छ गाइजहरू, सरर पर। मसिनो पानी पनि पऱ्यो क्या क्या थोपा, सानो सानो थोपा पानी परे जस्तो त गरिरहेको गाइस, तर पानी मेरो शरीरमा पुगेको छैन अझैसम्म। अनि अब चाहिँ यिनीहरू चाहिँ लगातार लाएर आइजाने, लुकुर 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 यहाँ माथि न खुर गर्ने भने यहाँ बस्छ त। यो चाहिँ गाइज यो अर्को ऊ हो, यो सुरुको वालामा हो यो। अनि यो चाहिँ अहिलेसम्म अन्डा पारेको छैन, किनकि आज अन्डा पार्ने छैन। आज चाहिँ हाम्रो अर्को कुखुराले अन्डा पार्यो, एउटा चाहिँ कुखुरा भइसक्यो। अनि एउटा अर्को कुखुराले यहाँ अन्डा पारिसकेको छ, हेर्न सक्नुहुन्छ। आजदेखि अन्डा पार्न सुरु गर्यो अर्को माउ कुखुराको, अर्को माउले पनि। अनि अर्को माउ चाहिँ कोरलमा बसिरहेको छ, यहाँ भित्र हेर्न सक्नुहुन्छ। एउटा चाहिँ कोरलमा बस्यो अनि अर्को चाहिँ यतातिर कोरलमा बस्यो। उयो चाहिँ अर्को चाहिँ भित्र चाहिँ राम्रोसँग देखेन गाइस। यहाँ चाहिँ नि घाँस थुप्रो फेरिरहेको त्यसले चाहिँ किन हो कुन्नी। अनि यहाँ चाहिँ करेलै फलेर हिँड्छ गाइस, करेला तरकारी मलाई चाहिँ बेस्ट लाग्छ। चिचिना चाहिँ फलिरहेको छन्। अनि भयो भैँसी चाहिँ जति घाँस हाले पनि कराकरै गर्छ झगडा। अनि घाँस हालिदिनु भयो दिदीहरूले। अनि पानी चाहिँ पर्यो गाइस, पानी पर्यो। ओके, पानी पर्यो। फर्सी। ए, सो गाइस, हाम्रो चाहिँ अस्ति काटेको कटहर चाहिँ खाएर भ्याइगयौँ। अनि खाएर पनि भ्याइगयौँ। हामीले चाहिँ अस्ति काटेको कटहल, कटहल भन्छन् इन्डियातिर, कटहल भन्छन्, हामी चाहिँ कहटर भन्छौँ, कटहर, कहटल। अनि हाम्रो ठुलो दिदी चाहिँ यहाँ भित्र के गर्दै होइसिन्छ, दिदी चाहिँ घाँस ल्याएर आउनुभयो भर्खर, मम्मी र दिदी। अनि ऊ यहाँ ठुलो दिदी यहाँ होइसिन्छ। अनि कुन दिएन मम्मी सुत्न?
अहिलेसम्म त मोबाइल हेरेर धित मरेन।
एउटा
जति जति हेऱ्यो नि गरे किन भन्नुहोस्।
दिउँसभरि म हेरिरहेको थिएँ, कस्तो कुरा गर्नुहुन्छ हिजो हजुरको हिजो अस्ति मोबाइल
गाइजहरू, अनि यहाँ म चाहिँ उ गर्दैछु।
लैजाँदा पनि सुक्थेन, लैजाँदा पनि सुक्थेन।
क्यामेरा चाहिँ आफै बन्द भइहालेको थियो, अनि त्यसैले चाहिँ ऊ भइगयो, स्टोरेज फुल भयो किन। अनि यहाँ चाहिँ ऊ भइरहेको हुन्छ। अनि हाम्रो बाबा पनि आइहाल्नु भयो। अनि थाहा पाउनु भएन, लाग्नु भर्खर लाग्नु भएको। सो गाइजहरू, त्यहाँ कसको कपडा छ त? ऊ त्यहाँ उठाइदिनु पर्दैन र? कस्तो हुनुहुँदो रहेछ। तै पनि उठाइदिनु त पर्छ त, थाहा भएपछि यार। म त उठाउनु जान्नुभयो भनेर आइगएँ त। सो गाइज, अन्त कपडै उठाइदिनु भएको हुन्छ। हाम्रो ठुली चाहिँ कस्तो हुन्छ, सुकेन कि सुकेन भने यहाँ बुवाको कपडा र मम्मीको कपडा रहेछ क्या। नसुके पनि उठाएर उतातिर सुकाउने हो। ल्याइदिनु हुन्छ। त्यो कपडा उतातिर सुकाइदिनु पर्ने हुन्छ। टक्क लगाएर हाम्रो बुवा चाहिँ हिजो आउनु भएको थियो, हजुरहरूलाई थाहा नै छ। अनि यो चिचिनाले डिस्टर्ब मात्रै गर्छन् क्या हिँड्ने बेलामा। सो गाइजहरू, अब चाहिँ एकछिनमा भेटौँला।